सुरु गरेँ अनि पावर चाहिँ ट्याक्कै भइदिरहेको। हेलो एन्ड नमस्ते everyone, this is me Bhet Prakash Acharya यानि कि प्रकोपस भ्लग है। आज चाहिँ मसँग छ एफडी मोटर्स F5 Pro, मसँग भएको त एक वर्ष भइसक्यो र आज हामी चाहिँ यसको छोटो मिठो राइड जाँदैछौँ। राइड जाने क्रममा यसको हामी चाहिँ सबै ओनरसिप रिभ्यूहरू, तपाईँहरूले गर्नुभएको कमेन्टहरू सबै पनि हामीले त्यसैमा दिनेछौँ। त्यतिन्जेलसम्म हेर्दै साथ गर्नुहोला, हामी चाहिँ यात्रा अगाडि बढाउँदैछौँ। हस् त नमस्ते है त। ल अब आज हामी चाहिँ कस्तो खालको भिडियो बनाउँदैछौँ भने अरूभन्दा सदाको भन्दा अलिक पृथक खालको बनाउँछौँ। त्यस क्रममा ओनरसिप रिभ्यू र तपाईँहरूलाई चाहिँ मिल्दो जुल्दो सबै बनाउँछौँ। र आज हामी चाहिँ यसलाई अलिक ढुङ्गा भएको बाटोमा अफ रोडमा लगेर भिडियो देखाउँछौँ है, के कस्तो छ भनेर। अनि बिस्तारै भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। गोप्रो ल्याउन बिर्सेछ। र अलिकति हामी त्यो उकालो एउटा ठाडो उकालो बाटो छ, त्यो उकालोमा पनि हामी दुईजना उक्लेर हेर्छौँ होइन। तिनजनामा एकजना त क्यामेराम्यान बन्नु परिहाल्यो। हामी पहिला सुरुमा तिनजना जान्छौँ, अनि त्यसपछि क्यामेराम्यानलाई हामी झार्दैन हामी फेरि दुईजना जान्छौँ। त्यतिन्जेल हेर्नु होला, उकालो सुरु गर्छ हामी। ल अब हामी चाहिँ यो उकालोमा तेबर लड्छौँ, पछाडि पनि तिनजना दुईजना हामी। अब let's see है त। ओ नाइस, पावरको लागि त कुरै गर्नु पर्दैन हामीले होइन, मोटर पावरफुलै छ अनि बाटो पनि एकदम अफरोडिङै छ। हामीलाई पनि सजिलै तानिदिएको छ यो होइन। अब यसमा चाहिँ हामी क्यामेराम्यानलाई यहाँ झारिदिन्छौँ र हामी दुईजना तल गएर आएर फेरि उकालो खिच्छौँ है त। अब यो हामी चाहिँ तेबर लोड भइहाल्यौँ होइन। ल क्यामेराम्यान झरौँ त। यसै गरी हामी यो तेबर लोड टेस्ट गरिसक्यौँ। अब डबल लोडमा चाहिँ के छ हेरौँ है त उकालोमा। ल सुरु गर। तेबरलाई किन डबललाई के भन्छ, हामी के टेस्ट गर्दैछौँ अहिले? अब हामी चाहिँ तेबर लोड ओह्रालो झर्दैछौँ होइन। अब यहाँ एउटा हामी सर्ट भिडियो खिच्छौँ थोरै। अब यहाँ भाडा यहीँ रोक्छु होइन, एकजना अफ गर त त्यो। ल हामी तिनजना झऱ्यौँ ओह्रालो। Nice man. र यो हाम्रो एफटी मोटर चाहिँ ढुङ्गाको बाटो पनि सुटेबलै छ है। अनि त्यसपछि उकालोमा पनि, अनि यसै गरी भन्नुपर्दाखेरि अर्को आहा कच्ची बाटो भलको बाटो होइन। अलि पछाडि जाऊ केटा हो, नपेल मलाई
एकचोटि त्यो खुट्टा हटाएर
खसी पर्ला भने खसी पऱ्यो। आ my God, यस्तो ग्राभलको बाटो पनि पर्फेक्ट छ क्या। ल एफटी चाहिँ अहिलेको अवस्थामा आइवालो कि क्या है, डबल स्ट्यान्ड।
हामीलाई
अब हामी औ my God सुन्छ भनेको छैन, अलि पेल्यो क्या यार।
यो
ओह्रालोमा तिनजना चाहिँ कामै रहन्छ होला। यार त्यो एउटा चाहिँ थाहा पाइयो। ओ my God, यस्तो छ बाटो।
पेलेर पेल्यो।
ओ my God, पेल्यो रे पेल्यो।
अहिले 80मा आउँदाखेरि झर्छ कि उकालै उकालो छ भोलि
ल एकजना झर त, ओर्ले त तिमी झर, क्यामेराम्यान अगाडि जाऊ।
होइन।
आफ्नो गएको के जान्छ र होइन, राजबम पोखरीसम्म गएको है। नाइस, फुल स्पिडमा ल सकेकोमा। साथीहरू झऱ्यो भने बोलाउँछ है। आहा माइन Nice man, nice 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 nice. Oh no, बाटो चाहिँ नेपालको बाटोमा, भौगोलिक बाटोमा
मजा आयो।
हाम्रो इभी टेस्ट हुँदैछ आज, होइन? कस्तो अनुभव भइरहेछ पछाडि बस्दा?
एकदम।
गोपाल,
गोप्रो भन्दा दामी आउँछ
आइफोन 14 प्रो म्याक्स हो नि त। अब मैले आइफोन किन्ने निदो गरेँ स्यामसङभन्दा पनि। फिडब्याक कतिलाई साग खासै आएन। ल यता पानी नै परेन छ क्या हो। ल अहिले चाहिँ हामी बरबोट भन्ने ठाउँमा छौँ र यसै गरी हामी चाहिँ यहाँ राजबम पोखरी अगाडि एउटा लोकेसन मिलेछ भने राम्रो खालको त्यहाँ ओर्लेर चाहिँ हामीले यसको कुराहरू गर्नेछौँ। र पानी पनि पर्न सुरु भइरहेको छ आकाशबाट। र यसै गरी अब मैले धेरैले भनिसकेँ, हावा चाहिँ नि त्यत्तिकै प्रमोसन गरिरहेको छ अरे, स्कुटर काम छैन अरे भन्नेलाई पनि देखाउनु सकेँ मैले चाहिँ, होइन? अब एक वर्ष भयो अहिलेसम्म भइरहेको छ, होइन? ओ welcome to Shri Ganesh आधारभूत विद्यालय। तिमी त्यहाँ श्री मात्र पढाएको थियौ होला तिमीले त। यसै गरी हाम्रो लोकेसन चाहिँ यहाँ आइसक्यौँ छौँ। यो चाहिँ हाम्रो राजबम पोखरी के के भन्छ होइन, यहाँ चाहिँ ऊ पनि छ त्यहाँको त पनि। यसै गरी हामी झरिसक्यौँ। यसमा हामी स्कुटर यहाँ रोक्छौँ।
मेरो फेभरेट मन्दिर हो।
ल बन्द गरेर राजबम पोखरी अर्थात् बरबोटमा आइपुगिसकेका छौँ। यही क्रममा चाहिँ यो बाटो त मैले धेरैचोटि आउजात गरिसकेँ होइन, भिडियो पनि छ होला। र यसै गरी आज चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो यो इभी स्कुटर चाहिँ गाउँघरमा सुटेबल छ छैन, एफडी मोटर्सको एक प्रकारको चाहिँ ओनरसिप रिभ्यू जस्तो हुनेछ। र यो एफडी मोटर्स स्कुटर किन्दाखेरि हामीले ध्यान पुर्याउने चिजहरू किन्न मिल्ने कुरा गर्न गइरहेको छु। र मलाई कतिपय साथीहरूले भन्नुभयो कि तपाईँले चाहिँ यस्तो घटिया चाहिँ नि कुरा गर्ने, मेरो स्कुटर चाहिँ यस्तो भयो, मेरो स्कुटर त यस्तो भयो, एफडी मोटर्सले त केही पनि हेरेन भन्ने कुरो थियो। आज चाहिँ सम्यक सरको मोबाइल भइदियो भए एफडी मोटर्समै फोन गरेर म तपाईँहरूलाई सुनाइदिन्थेँ होइन, सबै कुराहरू के थियो के थियो, कसको समस्या के भनेर होइन। त्यो पनि अर्को भिडियोमा अवश्य नै गर्नेछु। र यसै गरी अब मैले यो स्कुटर किनेको चाहिँ आज एक वर्ष भयो। एक वर्षमा चाहिँ मैले लगभग लगभग 10,000 किलोमिटर गुडाएँ होइन। 10,000 किलोमिटर गुडाउँदाखेरि चाहिँ अनरोडको त कुरा गर्नै परेन, एकदम पर्फेक्टै छ। र अफरोडको पनि A1 कुरा छ है, A1 छ, त्यसको लागि पनि एकदम बेस्ट नै छ। अब हामीले मेन भनेको अब इभी स्कुटर किन्ने सोचमा छौँ भने चाहिँ मेन हामीले पहिलो सुरुमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको स्कुटरको ड्युरेबिलिटी बुझ्नु पऱ्यो होइन। अनि त्यो चाहिँ स्कुटर कम्पनी कस्तो छ त त्यसको ब्याकग्राउन्ड बुझ्नुपर्छ। र अर्को भनेको रेन्ज र ब्याट्री कस्तो प्रयोग भएको छ त है। अनि अर्को महत्त्वपूर्ण भूमिका खेल्ने भनेको मोटरले पनि खेल्छ। र यो सबै कुराहरू बुझेर हामीले यो चाहिँ इभी स्कुटरमा लगानी गर्नु जरुरी हुन्छ। र यसै गरी अब हाम्रो यो हामीले चढिरहेको स्कुटरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको मोटर पावर चाहिँ हाम्रो बाटोलाई, अफरोडलाई, उकालोलाई एकदम पुग्ने सुटेबलै छ है। अनि त्यहाँदेखि ब्याट्रीको कुरो गर्ने भनेको चाहिँ 2000 साइकलसम्म चार्ज गर्न मिल्ने खालको छ होइन। यो यानि कि 5.5 वर्षसम्म चाहिँ लाइफ टाइम भएको ब्याट्री प्रयोग भएको छ। त्यसले गर्दा यसलाई अलि एक्स्ट्रा लेभल पनि दिन्छ होइन। र अर्को भनेको यसमा सस्पेन्सन भनेको चाहिँ अब मोनोसकहरू चाहिँ प्रयोग भएको छैन होइन, ड्युल सस्पेन्सनै छ अगाडि पछाडि पनि। अनि then after suspension wise कुरो गर्नुपर्दाखेरि अलिकति हामीलाई हार्ड त हार्डै फिल हुन्छ है इभीमा चाहिँ। अरू नर्मल्ली स्कुटरको जस्तो चाहिँ सस्पेन्सन राम्रो हामीलाई फिल हुँदैन। बट यसमा चाहिँ हामीले टायरको हावाहरू चाहिँ अलिक घटाइदियौँ भने चाहिँ त्यसलाई पनि त्यो फिल पनि हुने छैन, हुँदैन। र अर्को भनेको यसमा चाहिँ हाम्रो ब्याट्री प्रयोग भनेको LEP battery भन्ने छ, लिथियम फोस्फेट के ब्याट्री भन्छ क्यारे त्यसलाई, त्यो ब्याट्री छ जसको चाहिँ अब सेलहरू मोबाइलको ब्याट्री जस्तै सेल सेल मिलेर बनेको छ भन्नुहुन्छ होइन। केही गरी बिग्रिहाल्यो, प्रब्लम आइहाल्यो भने एउटा सेल फेरेपछि अर्को फेर्नु पर्दैन। र अर्को भनेको अब यसमा यो त अहिले हाम्रो बाहिरबाट इम्पोर्ट भएर आएको छ, डिजाइन अफ इटालियन डिजाइनको भयो यो। र त्यसै गरी म्यानुफ्याक्चर इन चाइना। बट यसको अर्को एकदम फ्यान्टास्टिक कुरो चाहिँ के हो भने यसको मोटर, छ नि, जुन यसमा प्रयोग गरेको मोटर चाहिँ नेपालमा एसेम्बल भएर पठाइएको हो है। नेपालको बाटोलाई चाहिँ यो हुन्छ है, यस्तो खालको मोटर बनाउनुपर्छ है भनेर पठाएर फिट भएर आएको है। र यति पछि केही गरी यता नेपालमा एसेम्बल भयो भने स्कुटर चाहिँ यसको पैसा चाहिँ फिर्ता आउने कुरोहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा प्लस पोइन्ट छ हामीलाई यो लिनको लागि। र यस्तो ढुङ्गाको बाटोमा पनि हामी तिनजना छौँ, ओह्रालो झरिरहेको छौँ होइन। ओह्रालो झर्ने क्रममा चाहिँ नि हामीलाई आज यस्तै बाटो चाहिएको थियो है। त्यस्तो खालको हार्ड फिल भइरहेको अवस्था छैन, अलिकति पछाडिको मान्छेले ठेलेर चाहिँ अगाडि निकालिसके है। अनि त्यो छ अहिले।
अलि पछाडि आउनु
अनि अर्को भनेको यो मोटरमा चाहिँ यसको मोटर चाहिँ कस्तो छ भने IP6, IP7 कि IP6 रेटिङको भनेको चाहिँ डस्ट प्रुफ, वाटर प्रुफ सबै छ के। अनि त्यो भइसकेपछि चाहिँ एकदम पानीमा पनि चलाउनमा हाले पनि केही नहुने। अब त्यो त सबै भिडियोहरू फर्स्टदेखि जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ सबै कुरा थाहा पाउनुभयो होला। र तपाईँहरूले यो नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पहिला भिडियो पनि हेर्नुहोला है। अनि विचार गर्नुहोला तपाईँहरूले लिने नलिने, सुटेबल छ छैन भन्ने कुरो होइन। अब यसै गरी ल यहाँ बसेर एक दिउँ यो सिन चाहिँ दामी छ ल। स्कुटरको फोटो चाहिँ खिचौँ थम्बनेलको लागि। अनि सबै तलको मात्र देखाउँ। हामी चाहिँ अहिले तेबरलाई फेरि उकालो लाग्यौँ है। अनि यस्तै गरी अब फेरि अब केही कुरा राख्नलाई हामी चाहिँ यताबाट यस्तो चाहिँ बाटो घुम्छौँ होइन, यताबाट घुमेर जान्छौँ। र भिडियो अब मन पराइदिनु भयो भने एकदम लाइक सेयर सबै गरिदिनु होला। अहिले चाहिँ बरबोट भन्ने ठाउँमा छौँ हामी। अब यहाँबाट चट्ट हामी चाहिँ हाम्रो गन्तव्य स्थलतिर लाग्छौँ। अब स्कुटरको बारेमा के कति भनिराख्नु, एउटै कुरो चाहिँ बारम्बार भन्दाखेरि अलिक साह्रो पर्छ। र यो भनेको चाहिँ यसको चाहिँ हाम्रो रेटको कुरो आउँछ अन्तिममै होइन। 3,26,000मा हामीले पाउँछौँ है त यो। अनि अब तपाईँहरूलाई सोध्नुभएको, तपाईँहरूले भन्नुभएको कुराहरू चाहिँ एफडीको अपडेट आएको छ अरे भन्ने कुरो भएको थियो होइन। त्यो अपडेटको कुरो चाहिँ अब बिस्तारै पछि भएपछि अफिसियल्ली दिन्छु म चाहिँ, किनभने अहिले एफडी मोटर्स कम्पनी नै उसमा छ के केमा अरे टेस्टमा छ। अब उहाँहरूले चाहिँ नि के निकाल्नुहुन्छ हेरौँ, then after हामी भन्छौँ है। अब यो ढुङ्गाको बाटोमा, ग्राभलको बाटोमा खाल्डो चाहिँ छलाएको राम्रो है, हल्का फुल्का मानि एकदम बवालै हुन्छ भन्ने देखाउन मात्र कोसिस हो आज हाम्रो। र वान टाइप्स अफ बढी जस्तो चाहिँ मेरो बाटो गुड्ने भनेको यस्तै बाटोमा गुड्छ है। र हरियाली मौसम हेर्दै माथिको हेर्दै पुरा रूपमा हामी चाहिँ यहाँबाट अघि बढिसक्यौँ। साधन गरौँ यहाँ मुनि हो,
हजुर
यहीँबाट झरेर गएको म धेरै के रहेछ मेरो झस्याङमा भइदिइरहेको म त। अनि अर्को भनेको केटाहरूलाई कस्तो लागिरहेछ स्कुटर?
मजा
खतरा
खतरा लागिरहेछ।
खतरा लागिरह।
ल अब यसै मार्फत अब यो फ्री मोटर्स कम्पनीलाई पनि खोइ कस्टमरले गरेका चाहिँ नि उसहरू चाहिँ नि सल्भ भएन अरे 5-6 महिना भइसक्दा पनि भन्ने कुरो थियो। के रहेछ त आखिर त्यो बुझिदिनुहोस् होला होइन। ब्याट्रीको यो मिटरको प्रब्लम हो कि के हो? एकजना भाइको 35%बाट सिधै डाउन भएर जेरो भएर चाहिँ अफ हुन्छ अरे भन्थ्यो होइन। र मेरो चाहिँ अहिलेसम्म त्यो चाहिँ भएको छैन है। अब नभएको चिजलाई भएको छैन भन्न मिल्यो, भएको चिजलाई भएको छ भन्न मिलिहाल्छ। अनि अर्को भनेको सबै फाप्छ भन्ने नै हुँदैन मान्छेलाई होइन। कुनैलाई के फाप्छ, कुनैलाई के फाप्छ। बाटो चाहिँ कता हो त?
उकालो
उकालो होइन, उकालो एउटा घर ओह्रालो हो त्यो चाहिँ।
ओह्रालो त अनि फलाम साल जाने हो हामी।
ए अब हामी फेरि उकालो लाग्दैछौँ, उकालो पो लाने हो, आइसक्यौँ कति छिटो त। अनि साधनलाई माथिल्लो बाटो आउँदा चाहिँ सजिलो रहेछ, फलामेसँग जाने बाटो गरेको। अब उकालो लाग्यौँ ल। अब यस्तो अब गाउँघरको लागि सुटेबल छ छैन भन्ने कुरोमा मात्र हामीले आकर्षण गरिरहेका छौँ भने अब बलियो पनि राम्रै छ होला भन्ने आकाङ्क्षासहित मैले चाहिँ एक वर्षमा जस्तो किन्दा पहिला पाएको थिएँ, अहिले पनि त्यही पाइरहेको छु। न पावर घटेको छ न पावर बढाएको छ है। मेरो साथीको होइन रहेछ, मेरो साथीको बाइक यहाँ बेच्दियो कि केटोले भनेको होइन रहेछ। ओ my God, यस्तो खाल्लाखुल्ली चाहिँ चलाएको राम्रो, तर हामी चलाउँदैनौँ किनभने we are pro rider के केटा हो, प्रो हो होइन।
रकेट हान्नु।
अब आफ्नै स्कुटरको माया त राख्नु परिहाल्यो नि यार, रकेट पनि के हानिरहनु, पछाडिको मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ अनि। नाइस। कच्ची बाटोमा मात्र हो यसको पर्फर्मेन्स हामीले चेक गर्ने। अब यसको ऊ चाहिँ के भनेर राख्ने त आज हामीले, यहाँ चाहिँ लाइसेन्स दिने ठाउँ रहेछ। ढुङ्गा चलाएर च्याप ढुङ्गा चलाएर यस्तो यस्तो ढुङ्गा चलाइसकेपछि लाइसेन्स प्राप्त हुन्छौँ हामी। अलिकति मूर्ख, हाम्रो नेपालीको चाहिँ मूर्ख बुद्धि नै छ कि, अब बारी पन्साको ढुङ्गा जति बाटोमा फाले हुन्छ के। द्याउ भनेको चाहिँ अलिकति आफूलाई चाहिँ नि त्यस्तो चाहिँ हुनु भएन। ढुङ्गा लड्केर साथीहरू लड्यो भने उपचार कसले गर्ने? अनि अर्को भनेको के छ भने अब कुखुरा बाटोमा छोड्छन्, कुखुरा कुल्चेर मऱ्यो भने पैसा तिराउँछन्, त्यो कुखुरा बचाउँदाखेरि ब्रेक लगाएर लड्यो भने वास्ता गर्दैनन्। त्यो पनि एउटा चाहिँ नराम्रो हो। त्यही भएर जसले कुखुरा हान्छ त्यसले चाहिँ कदापि कहीँ पनि पैसा नतिर्नु होला है, तिर्नै पर्दैन। बाटोमा छोड्नलाई कसैको बाउको तैबुझ होइन है। अब आँगन काटेर दियो हामीले घर बनाऊ बाटो लान भन्छ, आँगन काटेर दियो त अब गाडी उड्न दिइसकेपछि सार्वजनिक हुन्छ बाबै, तिमीहरूको आँगन रहँदैन नि। त्यो भनेको चाहिँ अस्ति एउटालाई झन् मैले झाप्पु हानिदिइसकेको थिएँ, अनि धन्न केही भएन र मात्र हो। यदि तपाईँहरूको कुखुरा बचाउँदाखेरि लड्यो ओऱ्यो भने उपचार औषधि उपचार बाइक साइक बनाइदिनुहुन्छ भने ओके छोड्नुहोस्, होइन भने तपाईँको कुखुरा मऱ्यो 2000ले भन्दा चाहिँ नैतिकताले दिनुहुन्न, मेरो फन्दामा पर्नु भने नराम्रो खानुहुन्छ तपाईँहरूले। धन्यवाद। होइन
सही हो।
त्यसो गर्छन् यार। त्यो सत्तु ममको कुखुरा अस्ति बुवाले कुल्चिन चलाउँदाखेरि लडेर घाउ भयो, त्यो ऊ भाँच्यो, उनीहरू ए कुखुरा उनीहरू मतलब गर्दैन, आउँदैनन्, उनीहरूको कुखुरा छोको भयो घेर्थे, तिर्ने नै होइन पैसा त। प्रकाश आचार्यले कुखुरा कुल्च्यो भने प्रथमकाल पैसा तिर्छ भन्ने रेकर्ड हुँदैन। अब यो हाम्रो आँगन थियो, बाटो गएर चाहिँ नि यस्तो भयो भन्ने मान्छे यस्तै हुन् कि बाटोको छेउमा घर बनाउँछन्।
त्यो त ठिक छ र ठिक छ ल।
अब यो बाटो अब आँगन भनेर भयो त बार लगाएर राख्यो भइगयो नि। बाटो हो, सक्यो, सार्वजनिक बाटो हो, सबैले सादा हिँड्न पाउँछन्। अलिक बढी नै भाषण दिएँ कि क्या हो,
ठिक छ, यतिको चाहिँ हुनैपर्छ।
यतिको हुनै पर्छ। नेपाल सरकारसँग गुहार छ यो चाहिँ मेरो लागि। आहा आहा। ल यसै गरी अब हामी श्याम दाईको पसलमा एउटा एउटा फ्रुटी खाउँछौँ। ए निकै टाढा पो रहेछ कि क्या हो त टाढा त माथिल्लोभन्दा। ल अघि हामी उता गएको बाटो चाहिँ आइपुग्यो होइन, माथि हुँदै। आजको भिडियो चाहिँ आधी घन्टाकै हुने भयो है। आहा राजबहादुर दाईको छोरा र राजबहादुर दाई हो त्यो चाहिँ, सरकारी बाइक रेन्टको बाइक। यसै गरी यहाँ श्याम दाईको पसलमा के भइरहेछ हेरौँ।
अफ गरिदियो।
पच मात्रै गर, पच मात्रै।
पछि हामी पूर्ण यात्रा सुरु गर्दैछौँ। अब मोबाइलमा ब्याट्री पनि कम भयो, हामी पनि 11% किलोमिटर 11% चाहिँ हाम्रो पनि ब्याट्री सक्यो। 100मा आएको थियो भने 89 भयो होइन। अब भिडियो आगामी दिनमा अझ राम्रो बनाउने कोसिस गर्दै हामी चाहिँ भिडियो यहीँ अन्त्य गर्छौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, र केही कुरा बुझ्न मन छ भने कमेन्ट गर्नु होला, र केही जान्न मन छ भने चाहिँ अहिले नभने भए भने पछिल्लो समयको भिडियोमा चाहिँ मैले भनिरहेको छु होला, अनि त्यो पहिला पहिलाको भिडियोहरू नि हेरिदिनु होला।
र त्यसमा तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ। त्यही भएर अब बाँकी कुरा चाहिँ हामी अर्को भ्लगमा गर्छौँ। अब अलिकति उकालो हेरिदिनुहोस् न त होइन, अब उक्लिँदैन भन्ने हुन्छ कतिपयलाई। अब एउटा कमेन्ट आएको थियो, अर्को पनि नाइसवाला कमेन्ट आएको थियो, तपाईँकोमा उकालो नताने भिडियो चाहिँ किन आउँदैन मोटर तातेर भन्ने कुरो आएको थियो होइन। त्यस्तो कमेन्ट आएको थियो। ल तानेन, हेर्नुभयो ल अब हेर्नु तानेन होइन,
Oh my God.
अहिले हामी पता
मोटर तातेर अब देखिहाल्नुभयो, तर मोटर तातेको छैन। र अघि पछि भनेको चाहिँ मैले मोटर तात्नै दिएको थिइनँ है। भिडियो चाहियो भने नि भिडियो हालिहालेँ है, यो खिचेरै हालिदियो। र अर्को भनेको चाहिँ मोटर तात्छ फलानु ठाउँमा पुगेछ भन्ने थाहा भइसकेपछि मलाई चाहिँ ब्रेक रेस्ट गरेर चाहिँ नि हिँड्ने गरेको छ, त्यो भएर पनि थाहा पाउनुहुन्न। र अस्ति न भकुन्डे राइड त्यो दाप्सा भन्नेकोमा अवश्य नै हालेको छ हामीले, दुईजना उक्लिँदाको मोटर तातेर 5 मिनट वेट गरेको सहित घडी देखाएर त्यो हेर्नु होला है त। सन्चै हुनुहुन्छ? नमस्ते। के औषधि भन्नुभएको थियो? ए बिर्सेछ नि, खाँचो बढाउने भनेको थिएँ है, खाँचो बढाउने ल्याइदिन्छु भनेको थिएँ। हामी बरबोटसम्म पुगेर ओर्ल्या त
हजुर।
बन्द